यत्रो ठुलो जग्गा नेपालीको छ, नेपालको छ, तर विडम्बना यी हेर्नु त, कंगारुले भर्खर पनि आची गरेर गएपछि आलै छ ल हेर्नु। यस्तो गरेर नेपाली जनताको पैसा यहाँ फसिरहेछ। साथीहरू, तपाईँलाई पत्यार लाग्दैन होला, अस्ट्रेलियामा पनि नेपालको 13 रोपनी जग्गा छ। म अहिले नेपालको जग्गामा छु र यो जग्गामा 7-8 वर्षदेखि कंगारुले आची गर्छ, अल्पत्र छ यो जग्गा। खास गरी नेपाली जनताको पैसाबाट यो जग्गा खरिद गरिएको थियो नेपाली राजदूतावास बन्नका लागि आजभन्दा 8 वर्ष अगाडि। तर यो ठाउँमा यति ढिला सुस्ती भयो कि नेपालको ढिला सुस्ती यहाँ पनि आएको छ। र यो झाडी छ अहिले हेर्नु यहाँ, यो झाडी छ र जताततै कंगारुले आची गर्छ। ल हेर्नु त, ल यी ल हेर्नु, नेपाली जनताको पैसा परेको जमिन हो यो। र यो जमिनमा थुप्रै वर्ष अगाडि नेपाली राजदूतावास बन्नु पर्थ्यो, नेपाली जनताले सेवा पाउनु पर्थ्यो, तर नेपाली नेतालाई के मतलब, नेपाल सरकारलाई के मतलब। हेर्नु त, कंगारुले आची गर्छ, कंगारु घुम्छ, झाडी पलाछ, काँडा पलाछ। खास गरी अस्ट्रेलिया सरकारसँग 2074 सालमा नेपाल सरकारले तत्कालीन $1.2 million खर्च गरेर यो 13 रोपनी 6000 मिटर स्क्वायर जग्गा खरिद गरेको थियो। र यहाँ चाहिँ नेपालको मात्रै होइन, अन्य देशका राजदूतावासले पनि जग्गा किनेको छ। र यो लाओसको एम्बेसी हेर्नु त, बनिसक्यो यतापट्टि, ल हेर्नु त्यहाँ चिटिक्क छ, उतापट्टि अर्को देशको राजदूतावास छ, यतापट्टि हेर्नु यहाँ पनि बनिसक्यो, बन्दैछ। र यो डाँडो नै राजदूतावासै राजदूतावास, राजदूतहरू बस्ने डिप्लोमेटिक डाँडा हो राजधानी क्यानबेराको। यताबाट हेर्नु त, नेपालको जस्तै चिटिक्क डाँडा काँडा देख्छ। यो पारिलो ठाउँमा यत्रो ठुलो जग्गा नेपालीको छ, नेपालको छ, तर विडम्बना यी हेर्नु त, कंगारुले भर्खर पनि आची गरेर गएपछि आलै छ ल हेर्नु। यस्तो गरेर नेपाली जनताको पैसा यहाँ फसिरहेछ। र क्यानबेरामै बस्ने नेपाली जनता हुनुहुन्छ, 13 रोपनी नेपालको जग्गामा कंगारुले आची गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो भन्नु त?
अब कंगारुको जातै जङ्गलमा बस्ने हो। अब यो जङ्गल जसरी नै छोडिराखेको छ, अलिकति भवनै नबने पनि अलिकति व्यवस्थित तरिकाले जग्गालाई चाहिँ अलिकति मिलाएर राखे भए चाहिँ हुन्थ्यो।
राजदूतावासमा फोन उठ्दैन, सेवा भएको छैन, जनतालाई हायल कायल छ। तर यसरी हाम्रो जग्गा चाहिँ यसरी अल्पत्र छ, झाडी पला छ, कंगारुले आची गरिरहेछ। कहिले बन्छ त अब? मैले आजभन्दा 7 वर्ष अगाडि तत्कालीन राजदूत लक्की शेर्पालाई पनि यो प्रश्न सोधेको थिएँ। आर्काइभबाट देखाउँछु, हेर्नुहोस् त लक्की शेर्पाले के भन्नु भएको छ, केही वर्षभित्रै बन्छ अरे। यहाँ कहिले बन्छ त राजदूतावासको भवन?
कलेक्टिभली हामी सबैजना मिलेर यसमा चाहिँ अब कोसिस गरिरहेका छौँ। एउटा चाहिँ बेग्लै किसिमको चाहिँ एउटा फिलिङ, एउटा प्राउडनेस हुन्छ भन्ने मलाई लाग्छ र त्यसको लागि हामी सबैजना कोसिस गरिरहेका छौँ र राजदूतावास पनि कोसिस गरिरहेको छ।
र 7 वर्ष बितिसक्यो, यत्रो वर्ष बितिसक्यो, यो काँडा पनि यत्तिकै छ, कंगारुले आची गर्न पनि छोडेको छैन। र अहिले भर्खरै आउनुभएका नयाँ राजदूत चित्रालेखा यादवजीलाई पनि मैले आज भेट गर्नेछु र यही प्रश्न सोध्नेछु, जनताको पैसा किन यसरी दुरुपयोग हो, किन यो जग्गा अल्पत्र भयो, कहिले बन्छ? छिटोभन्दा छिटो बन्नु पर्यो, नेपाली जनताको पैसा सदुपयोग हुनु पर्यो, नेपाल सरकारको घैँटोमा घाम लागोस् र सबैले यो भिडियो सेयर गरेर नेपाली नेताहरूको आँखासम्म, कानसम्म, मनसम्म पुर्याइदिनु होला। नेपाल आमाको जय होस्। ल यतापट्टि के हो यो फेरि हेर्नु त, यो ए यस्तो पनि फलिरहेको छ, अब यस्तो फलेर हुन्छ।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।